दर्शकवृन्द, पुनः यस ज्योतिषी च्यानलमा हजुरहरूलाई स्वागत तथा अभिवादन टक्राउँदै आजको विषयमा मैले वास्तुकै सम्बन्धमा छलफल गर्न गइरहेछु। एउटा वास्तु हाम्रो घरमा नमिलेपछि विभिन्न समस्याहरू त आउँछन् नै, त्यसमा पनि विवाहको विषयमा कसरी यसले असर पारिरहेको हुन्छ त? घरमा हाम्रो छोरा छोरी, दाजु भाइ, दिदी बहिनी कसैको पनि बिहा गर्ने उमेर भइसकेको हुन्छ भने जस्तो कुटुम्ब आइरहेको हुँदैन, अथवा विवाहको कुरा गरे पनि त्यसमा कुरो नमिल्ने र विभिन्न बाधा अडचनहरू देखा पर्न सक्दछ। त्यसैले कतै हाम्रो घरको वास्तुले त त्यसलाई प्रभाव पारेको छैन भनेर हेर्नुपर्ने अति आवश्यक कुरो भएको हुनाले आज म यो भिडियो बनाउन गइरहेको छु, जसले तपाईहरूलाई केही मात्रामा भए पनि यहाँ घरमा भएको यो विषयमा भएको समस्यालाई समाधान गर्नलाई सहयोग गरोस् भन्ने मेरो अभिप्रायले यो भिडियो बनाउन गइरहेछु। हजुरहरूले नछुटाइकन हेरिदिनु होला र साथै यदि भिडियो मन परेमा सब्सक्राइब का साथसाथै लाइक सेयर पनि गर्दै जानुहोला, ताकि यो सानो भिडियोले पनि धेरै व्यक्तिको जीवनमा एउटा सफलतालाई प्राप्त गर्नको लागि सहयोग गरोस् भन्ने मेरो अभिप्राय रहेको छ। र अब विवाहमा कसरी असर पार्छ त? हाम्रो घरमा प्रमुख रूपमा चारवटा दिशाहरू हुन्छन्, उत्तर, पूर्व, दक्षिण, पश्चिम। र त्यसदेखि बाहेक पनि हाम्रा अरू चारवटा महत्त्वपूर्ण दिशाहरू मानिन्छन्। ती चारवटा दिशाहरूमा जस्तो ईशान कोण, आग्नेय कोण, नैऋत्य कोण र वायव्य कोण, यी प्रमुख दिशाहरूमा हाम्रा विभिन्न त्रुटिहरूका कारणले, घरमा भएका विभिन्न त्रुटिहरूका कारणले यस्ता समस्याहरू आइरहेका त छैनन् भनेर हामीले चेक गर्नुपर्ने आवश्यक पनि रहन्छ। अब त्यसमा पनि कुरा गरौँ, जस्तो प्रमुख दिशा भनेको उत्तर र नैऋत्य कोण, यी दिशा भनेको एउटा गुरुत्व आकर्षण क्षमता, नयाँ अपर्च्युनिटीहरू आउने सम्भावना रहेको क्षेत्र भएको हुनाले यो दिशा कुनै पनि फोहोर जन्य कुराहरू अथवा स्टोरेज गरेको कुराहरू छ भने हामीले त्यसलाई तुरुन्त हटाउनु अथवा ट्रान्सफर गर्नुपर्ने हुन्छ। कुनै पनि गरुङ्गा सामानहरू हामीले त्यहाँ राख्नुलाई राम्रो मानिँदैन। यसले हाम्रो नयाँ आउने प्रगतिलाई यसले समस्या पार्दछ। यो दिशा नै नयाँ रिस्ता आउने, नयाँ नाता सम्बन्ध बनाउने रिस्तामा पनि हामी चिन्दछौँ। त्यसैले यो दिशामा कुनै पनि नकारात्मक क्रियाकलापहरू भएको हुनुहुँदैन। जस्तै टोयलेटहरू छ भने त्यसको रिमेडी गर्नुपर्ने हुन्छ, फोहोर राखेको छ, मङ्गल छ, सेफ्टी ट्याङ्क छ, यी सम्पूर्ण कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण अर्को के हुन्छ भने मेन गेट। कुनै पनि दिशामा हाम्रो घरमा रहेको कुनै पनि दिशाको मेन गेट छ भनेदेखि त्यो यदि सही पदमा छ कि छैन भन्ने कुरा हामीले पहिलो उसमा विचार गर्नुपर्छ। यदि त्यो गेटमा छैन भने, जुनसुकै चारैवटा दिशामा भए पनि सही पदमा छैन भने त्यसले घरमा सकारात्मक ऊर्जा आउने बाटो चाहिँ पछाडिको कुरो भनेको हाम्रो घरको मूल ढोका। मूल ढोका पनि जसरी मेन गेट हुन्छ त्यसरी नै मूल ढोका पनि चारवटा दिशाको सही पदमा हुनु आवश्यक हुन्छ, जसले घरमा सकारात्मक ऊर्जाको प्रवेश गराओस् अथवा घरबाट हामी निस्किँदा पनि एउटा सकारात्मक ऊर्जा लिएर निस्क्यौँ, सकारात्मक सोच लिएर निस्क्यौँ भन्नको लागि त्यो ढोकाको पद पनि सही ठाउँमा भएको हुनुपर्दछ। कुरा गरौँ पूर्व दिशा। पूर्व दिशा भनेको एउटा सोसियल कनेक्सन अथवा सामाजिक नाता सम्बन्ध जोड्ने, समाजमा आफ्नो छाप कस्तो राख्ने भन्ने कुरा यो दिशाले प्रभाव पारेको हुन्छ। हाम्रो घरको पूर्वपट्टि सिँढी छ अथवा फोहोर मैलाहरू राखिएका छन्, टोयलेट छ भने यस्ता यो विवाहको कुरामा पनि यसले प्रभाव पारिरहेको हुन्छ। यसले समाजमा जोडिनलाई, हाम्रो समाजमा प्रभाव राख्नलाई, हाम्रो छाप राख्नलाई, हाम्रो कुरा बिक्नलाई, समाजमा हाम्रो कुराहरू केही अगाडि बढाउनको लागि यो क्षेत्रले प्रमुख भूमिका खेलेको हुन्छ। हाम्रो सोसल रिलेसन कस्तो छ त भन्ने कुरा हाम्रो पूर्व दिशाले चाहिँ एउटा छनौट गरिरहेको हुन्छ। यो पूर्व दिशालाई पनि हामीले सही ठाउँमा सही तरिकाले उपयोग गरिएको हुनुपर्दछ। र अब सम्बन्धित व्यक्ति, हाम्रो छोरा छोरी कोही पनि होस्, जसको बिहा गर्नुपर्नेछ उसको बेडरुम कस्तो ठाउँमा छ? बेडरुम यदि सही ठाउँमा छैन भने पनि त्यसले सकारात्मक अथवा नकारात्मक प्रभाव हामीलाई पारिरहेको हुन्छ। जस्तो कुरा गरौँ, एसडब्लु भनेको साउथ र पश्चिम अथवा नैऋत्य कोण भनेर हामी बुझ्दछौँ। त्यो भनेको एउटा एट्र्याक्सनको दिशा भनेर हामी बुझ्छौँ। यदि यो दिशामा छोरा छ भने त्यो दिशामा सुताउने अथवा छोरी छ भने त्यसै गरेर एनडब्लु उत्तर पश्चिमको दिशा सही दिशाको लागि चाहिँ सही तरिकाले विवाहको लागि त्यो समस्या समाधान गर्नको लागि यसले सहयोग पुर्याउँदछ। त्यसै गरी अब अर्को दिशा एसई भनेको दक्षिण पूर्वको दिशा हो, यो आग्नेय कोण हो। भनेदेखि अग्नि सम्बन्धी कार्य गर्नलाई, घरमा कुनै होम गर्न, अग्नि सम्बन्धी कार्य गर्नलाई यो क्षेत्रको प्रमुख भूमिका रहेको हुन्छ। यो आग्नेय कोणमा कुनै पनि डिस्टर्बेन्स छ, मंगल छ, सेफ्टी ट्याङ्क छ, टोयलेट छ अथवा आगो सम्बन्धीको क्रियाकलाप गरिएको छैन भनेदेखि त्यसले हाम्रो वैवाहिक जीवनमा पनि समस्या पार्ने गर्दछ। त्यसैले बेडरुमका साथसाथै फोहोर मैलाका कुराहरू भए यी कुराहरूमा हामीले यसरी चेक गर्नुपर्ने हुन्छ। त्यस्तो समस्या छ भने हामीले त्यसलाई तुरन्त निराकरण गरेर हामीले विवाहको समस्यालाई समाधान गर्न सक्छौँ। यीदेखि बाहेक पनि अन्य कुराहरू पनि रहेका हुन्छन्। बेडरुममा अथवा सम्बन्धित व्यक्ति सुत्ने बेडरुममा दिशा अनुसारको रङको पनि प्रयोग भएको हुनुपर्छ। प्रत्येक दिशाका आफ्ना आफ्ना तत्त्व छन्, प्रत्येक यी पञ्चतत्व अनुसारको रङको पनि सही तरिकाले प्रयोग भएको छैन भने यसले पनि यस्ता कुरामा असर पारिरहेको हुन्छ। र अब बेडरुममा फोहोर मैलाहरू अथवा पलङको मुनि कुनै नराम्रा सामानहरू, पुराना लुगाहरू, कपडाहरू राखेको छ भने पनि त्यसले पनि सुत्ने व्यक्तिलाई नकारात्मक प्रभाव चाहिँ पारिरहेको हुन्छ। त्यसले सोचेको कुराहरू पुरा हुन नदिने, गरेको काम सम्भव हुन नसक्ने अथवा धेरैपल्ट गर्नुपर्ने यस्ता कुराहरूमा असर पारिरहेको हुन्छ। त्यसै गरी ईशान कोणमा जुन पूर्व उत्तरको दिशा छ, कोण छ, त्यो कोणमा हामीले मजुरको प्वाख राखेर पनि सही सम्बन्ध आओस् अथवा राम्रो सम्बन्ध घरमा आओस् भन्नको लागि यसले सहयोग पुर्याउने गर्दछ। अथवा त्यो सम्बन्धित रूपमा अथवा एसडब्लुको कोण जुन हुन्छ, नैऋत्य कोण, त्यसमा क्रिस्टलको रूपमा हामीले एउटा सिसाको भाँडोमा क्रिस्टल क्लियर क्वाज राखेर पनि त्यहाँ सकारात्मक ऊर्जा प्रवेश गरोस् भन्न हामीले सक्छौँ, जसले एट्र्याक्सन बढाउने काम गर्दछ अथवा नयाँ सम्बन्धमा जोडिनलाई त्यसले पनि हामीलाई सहयोग पुर्याउने गर्दछ। यी बाहेक त्यही दिशामा नैऋत्य कोणमा बेलुका भीमसेनी कपुर अथवा दियो बालेर त्यसमा हामीले सोचेर मनोकामना एउटा सङ्कल्प गरेर नराम्रा कुराहरू नआओस्, राम्रो सम्बन्ध आओस्, राम्रो सम्बन्धमा जोडिन पाऊँ भन्ने एउटा जुन हामीले सङ्कल्प गर्यौँ भने पनि हामीलाई त्यसले पनि सहयोग पुर्याउन मद्दत गर्दछ। बाहेक हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ त भन्दाखेरि पनि जस्तो सुत्ने बेडरुममा लभ बर्ड्स अथवा दुईटा बर्डहरू, चराहरू लभ गरेको, माया गरेको फोटोहरू हामीले त्यो बेडरुममा राख्न सक्दछौँ अथवा हाँसको फोटो त्यो रुममा हामी राख्न सक्दछौँ। र सुत्ने बेड जो हुन्छ त्यसलाई चाहिँ सधैँ काठको हुनुपर्छ या प्लाईको हुनुपर्छ। मेटलको बेड हामीले प्रयोग गरेर सुत्नुलाई वास्तुमा राम्रो मानिँदैन। भनेदेखि ऐना जुन हामीले राखेको हुन्छ रुममा, त्यसले हाम्रो सिधा डाइरेक्ट रूपमा बेडमा देखिने हुनु हुँदैन। हाम्रो ढोका जुन हुन्छ, हामी सुत्ने खाट, खटिया, पलङ जे होस्, त्यसको 90 डिग्री वा 180 डिग्रीमा कतै हाम्रो ढोका त छैन, त्यसलाई पनि हामीले चेक गर्नु आवश्यक हुन्छ। यो भिडियो तपाईहरुको लागि कतिको लाभदायक रह्यो रहेन कमेन्टमा लेख्नुहोला र यस्तै भिडियो फेरि पनि बनाउनको लागि मलाई हौसला प्रदान गर्नको लागि सब्स्क्राइब, लाइक र सेयर गर्दै जानुहोला भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद।